Good morning, sir.
Morning, morning.
Sir.
Morning, morning. Morning all.
X and Y.
Good morning, sir.
Morning.
Morning, sir.
Morning. ओ, यो हप्ता मात्रै अनलाइन होला, अर्को हप्ताबाट स्कुल खुल्ला कि जस्तो छ। तिमीहरू काठमाडौँ छौ कि काठमाडौँ बाहिर छौ अहिले साथीहरू?
सर। सर, ड्रेस
काठमाडौँ बाहिर नै होला
फुल क्लास हुन्छ कि हाफ मात्रै हुन्छ?
पुरै लाग्छ कि जस्तो छ, 4 गतेबाट भन्ने हल्ला छ। अब नोटिसै चाहिँ राखिसकेको छैन होइन। अनौपचारिक सरसल्लाह चाहिँ त्यस्तो भइरहेछ इन्फर्मल्ली। अमृत राउतले के गरे हो?
सर, ड्रेसमा आउन दिन्छ र सरकारले?
हजुर?
ड्रेसमै होला सर।
सरकारले खोल भनिसक्यो।
ड्रेसमा आउन दिन्छ र सर सरकारले?
सरकारले खोल भनिसक्यो।
खोल भनिसक्यो?
भनिसक्यो।
ए।
तर अनि फेरि हिजो त
खोलिदिनु हुन्थ्यो नि सर।
काठमाडौँ मेट्रोपोलिटन सिटीले पर्मिसन दिइसकेर।
हो र?
दिइसक्यो नि, 4 गतेदेखि हो।
ल, क्वेसन नम्बर 6 को कुन चाहिँ आएन भन तिमीहरू?
I number.
I number?
आयो सर सबै।
आई भनेको लास्ट नम्बर हो।
Sir, B number.
हो सर।
हजुर?
Sir, B number, B.
B त मैले हिजो सिकाएको होइन र? मैले सी नम्बर सिकाएको हो। सी र बी उस्तै हो नि।
सर, I नम्बरको एन्सर 1।
बीको के गर्ने हो भने पावरको पावर
एकचोटि फेरि सिकाइदिनु न बी नम्बरको।
एले बीलाई मल्टिप्लाई गर्ने अनि एले सीलाई मल्टिप्लाई गर्ने।
जी नम्बरको सिकाइदिनु। जी नम्बरको।
यसमा पनि बीले सीलाई गर्ने, बीले एलाई मल्टिप्लाई गर्ने। अनि यसमा पनि सीले एलाई मल्टिप्लाई गर्ने र सीले बीलाई मल्टिप्लाई गर्ने।
सबै त्यस्तै हो।
अनि पावरको पावर मल्टिप्लाई गरेपछि बेस सेम लिने।
सर, यो त सेभेन क्लासतिर पनि सिकिसक्यो।
हजुर, त्यही त, सेभेन क्लासमा पनि सिकिसकेको कुरा हो नि त यो त।
पावर प्लस गर्ने।
बेस सेम लिने, पावर प्लस गर्ने, अनि बेसमा एक्स आउँछ, पावरमा जेरो आउँछ, अनि x to the power zero भनेको वान हुन्छ।
यसमा सबैको भ्यालु यक्स को पावर जिरो आउँछ अनि एन्सर वान आउँछ, होइन सर?
हो।
सर, अनि सीको चाहिँ एले सीलाई अनि बीले सीलाई हो?
हो, एले सीलाई, बीले सीलाई हो। क्वेसन नम्बर 7 को छलफल गरौँ अब हामी।
सर, I number सिकाउनु न।
आई?
हो सर।
जी नम्बर।
ल है त। A square, A square, A square. कति यो 5 को आई हो?
6 को आई।
6 को I, okay.
Sir, G number.
B number.
G number sir.
B भने कि जी भने नानी तिमीले?
जी।
जी। जीको मैले हिजो आइडिया दिएको होइन, ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ भनेर। ल, त्यो पनि म सिकाउँला, केही भएन ल।
A to the power 2 whole power x plus y multiplied by.
Good morning sir.
Morning. सेकेन्डमा y plus z, थर्डमा z plus x. तिमीहरूले मेरो वर्ड फाइल देखिरहेको छ कि छैन अहिले स्क्रिनमा?
देखिरहेको छ सर।
मैले टाइप गरेर देख्यो?
Yes sir.
त्यसो भने यो हेर है त। अब this equals to, अब यो अर्को स्टेपमा के हुन्छ भने हामीले यो पावरहरू खोल्छौँ, यो पावरहरू खोल्छौँ होइन। ए को पावर टूलाई एक्स प्लस वाइले मल्टिप्लाई गर्दा ए को power 2x plus 2y हुन्छ। ए को पावर 2x plus 2y हुन्छ। फर्स्टमा ए को पावर 2x plus 2y, बेसमा ए भयो, पावरमा चाहिँ टू इन्टु एक्स गर्दा 2x plus 2 into y गर्दा 2y, फेरि मल्टिप्लाइड बाई, अनि फेरि सेकेन्डमा छ नि ए को पावर, त्यसको पनि ए को power 2y plus 2z हुने भयो नि त। ए को पावर के हुने भयो भने 2x plus 2z, 2x plus 2z multiplied by थर्डमा पनि ए को पावर जेड प्लस एक्स छ, ए स्क्वायरको पावर भनेपछि टूले एक्स प्लस जेडलाई मल्टिप्लाई गर्छ, ए को power 2z plus 2x अपनमा।
Sir, ए सेकेन्डमा ए र टु why होइन?
ए
2y plus 2z हुन्छ होइन?
सही, 2y plus 2z हो।
Yes sir.
मिल्यो बाबु अब? हो, ल ठिक छ, thank you.
मिल्यो अब चाहिँ।
तल हेर है त, ए को पावर एक्स इन्टु फोर गर्दा ए को पावर फोर एक्स हुन्छ। सेकेन्डको ब्राकेट खोल्दा ए को पावर फोर why हुन्छ होइन त, फोर why. Power खोल्दा ए को पावर फोर जेड हुन्छ। अब माथिको पावर जोडौँ, तलको पनि पावर जोडौँ है त। माथिको पनि पावर एड गरौँ, तलको पनि पावर एड गरौँ। बेस त सेम छ नि त, सबैको बेस के छ? ए छ। सबैको बेस ए छ भने बेस एउटा मात्रै ए राखौँ होइन त, बेस एउटा मात्रै ए राखौँ, पावरहरू एड गरौँ। 2x plus 2y plus होइन त, 2y plus 2z plus 2z plus 2x, सबै पावर एड गरेँ मैले माथि न्युमेरेटरमा। डिनोमिनेटरमा पनि त्यस्तै गर्ने, सबैमा ए छ बेसमा भनेपछि बेस एउटा मात्र लिने ए, अनि पावरहरू चाहिँ एड गर्ने। फोर एक्स हो क्या अरे होइन, फर्स्टको power 4x plus 4y plus 4z, यसरी पावरहरू एड गर्ने। अब अनलाइक टर्म त एड हुँदैन, लाइक टर्म चाहिँ हामीले एड गरौँ। लाइक टर्म एड गर्दा न्युमेरेटरमा के भयो भने a to the power 2x छ नि, फर्स्टको 2x र लास्टको 2x जोड्दाखेरि 4x हुन्छ। त्यहाँ पनि दुईवटा 2x छ हेर है। अनि 2y र 2y जोड्दा 4y हुन्छ, 2z र 2z जोड्दा 4z हुन्छ। अनि डिनोमिनेटरमा त माथि जे छ त्यही नै हो, सेमै आउँछ, यसलाई चेन्ज गर्नु परेन, जे छ त्यही राखिदिउँ डिनोमिनेटरमा। अब मैले पछाडि गरेँ है त, तल नदेख्ला भनेर। This equals to, अब हाम्रो माथि पनि ए छ बेसमा, तल पनि बेसमा ए छ होइन। माथिको बेस र तलको बेस सेम भएपछि तलको पावरमा नि माथि ल्याउने गरी बेस एउटै लेख्ने। 4x plus 4y plus 4z। अब तलको पावर माथि लाँदाखेरि माइनस गर्ने,
माइनस नेगेटिभ
तलको पावर माथि लाँदाखेरि माइनस गर्ने, माइनस त्यो 4x माथि जाँदा माइनस 4x हुन्छ, त्यो 4y माथि जाँदा माइनस 4y हुन्छ, 4z माथि जाँदा माइनस 4z हुन्छ। यो भनेको के आयो भने this equals to a to the power 0 आयो। 4x र 4x cancel हुन्छ, 4y र 4y cancel हुन्छ, 4z र 4z cancel हुन्छ। ए टु the power कति आयो? 0 आयो। ए टु the power 0 भनेको कति हो एन्सर? 1।
1 1।
अब यहाँ क्यान्सल गरेर देखाउनु त पर्दैन, क्यान्सल भयो भने चाहिँ बुझ कुन कुन क्यान्सल भयो। यहाँ हेरौँ, यो 4xले कसलाई क्यान्सल गर्यो? माइनस 4xलाई।
माइनस 4।
नेक्स्ट is यो पोजिटिभ 4yले कसलाई क्यान्सल गर्यो? नेगेटिभ 4yलाई। And another one is positive 4zले कसलाई क्यान्सल गर्यो? नेगेटिभ 4zलाई। यसरी क्यान्सल भयो र प्लस माइनसमा सबै टर्महरू क्यान्सल भएपछि 0 आयो। A to the power 0 भनेको 1 हुन्छ।
Sir H number.
H number.
H number सिम्पलै हो सर।
धेरै सजिलो रह भने चाहिँ म साथीहरूलाई गरेर मेसेन्जरमा हालिदिएको हुन्छु होइन।
माइनस भएर।
बरु म जी नै गरिदिन्छु ल। जी नम्बर नै हिजो भन्न चाहिँ भनेको छु मैले, म जी नै गरिदिन्छु। याच भन्दा जी गरेपछि याच पनि आइ नै हाल्छ तिमीहरूलाई होइन। यो इम्पोर्टेन्ट टाइप पनि हो, त्यही भएर मैले त्यही गरेँ ल।
सर यसमा दुईटा माइनस छ के?
दुईवटा माइनस हुँदैन बाबु, एउटा माइनस एउटा प्लस हुन्छ। त्यो तलको माइनस त माथि जाँदा प्लस भइहाल्छ नि
हो, त्यही भएर सर क्रस गर्ने होइन उता हो sir.
होइन।
Sir H number गरिदिनु न।
तिमीले जी नम्बर गर्यौ नानी? आसमा
सर आइको
हेलो, जसले याच नम्बर भनिरहेको छ उसले बोल न, तिमीले जी नम्बर गर्यौ भने?
नट गरेको छैन सर।
हो, त्यसो भए जी हेर नि त, म जी गरिदिन्छु। जी हेर, जी गरेपछि याच आफै आउँछ भनिरहेको छु, कहाँ हल्ला गरिरह त?
6 नम्बरको सबै वानै आउँछ एन्सर।
अँ
थाहा छ नि।
याच नम्बर है त 6को ए जी, जी अनि एच। जी गरेपछि एच आफै आउँछ। जी नम्बर ध्यान दिएर हेर, यो इम्पोर्टेन्ट क्वेसन पनि हो जी नम्बर। मैले सिकाउनु त हिजो पनि सिकाएको छु, तैपनि अब आज फेरि हेर है त। म पहिला क्वेसन टाइप गर्छु अनि पावरमा छ होइन त, फर्स्टमा पावर, यसलाई ब्राकेट, ब्राकेटभित्र फ्र्याक्सन, फ्र्याक्सनमा माथि पनि पावर, तल पनि power, x to the power a, वानमा x to the power b whole पावरमा a plus b multiplied by, यस्तै टर्म छ, म यसलाई कपी गर्छु अनि टर्महरू चेन्ज गर्छु। अब सेकेन्डमा चाहिँ बी बाई सी, माथिको पावर बी, तलको power c whole power b plus c। थर्डमा सी बाई ए होला पक्कै, x to the power c, x to the power a whole power c plus a। Question देख्यो तिमीहरूले?
Yes sir.
देखियो।
ओके, ल ध्यान दिएर हेर है त, यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ, सबैले ध्यान दिएर हेर। यो आयो भने तिमीहरूलाई जी नम्बर आइ नै हाल्छ, टाइप एउटै हो, जी र एच हो, के अरे एच आइहाल्छ, जी र एचको टाइप एउटै हो। इक्वल्स टु पहिलो स्टेपमा म के गर्दैछु भने एक्सको पावर ए अपन एक्सको पावर बी छ नि होइन, म यसलाई मात्रै काम गर्दैछु, यतिलाई मात्रै। एक्सको पावर ए अपन एक्सको पावर बी भनेको यो डिभाइड हो, एक्सको पावर एलाई एक्सको पावर बीले के गर्यो? डिभाइड गर्यो। र इन्डेसिसको लमा डिभाइड छ भने पावर माइनस गर्नुपर्छ, पावर माइनस गर्नुपर्छ।
ए माइनस बी हो सर।
इन्डेसिसको लमा डिभाइड छ भने पावर के गर्नुपर्छ? माइनस गर्नुपर्छ, होइन त? हामी के गर्छौँ भने एक्स एउटा मात्र लेख्छौँ होइन, तलको एक्स र माथिको एक्सबाट मिलाएर एक्स एउटा मात्र लेख्छौँ। माथिको पावर के छ? ए। तलको पावरलाई पनि माथि लाँदाखेरि माइनस बी हुन्छ, एक्सको पावर ए माइनस बी हुन्छ। हेर है, तल एक्सको पावर ए छ, बी छ होइन त? त्यो एक्सको पावर बीलाई यहाँबाट माथि लाँदाखेरि के हुन्छ? नेगेटिभ हुन्छ, बेस एउटै बस्छ, यो कुरा याद गर्ने। र होल पावर चाहिँ के छ? ए प्लस बी छ, मल्टिप्लाइड बाई। अब हामीले अर्को टर्म लिनु पर्यो, पछाडिको टर्ममा पनि यस्तै हो प्रोसेस। पछाडिको टर्ममा पनि के गर्नु पर्यो भने त्यो एक्सको पावर सीलाई माथि लानु पर्यो। सीलाई चाहिँ हामीले के गर्ने? माथि लाने। सीलाई माथि लाँदा एक्सको पावर के हुन्छ? के हुन्छ एक्सको पावर भन त?
B minus C.
हो,
B minus C.
B Minus
good, B minus C हुन्छ। बाहिरपट्टि पावर अलरेडी के छ हाम्रो? बी प्लस C छ।
B plus C.
C.
Second टर्मको काम पनि सकियो। अब थर्डलाई गर्ने। थर्डमा कसलाई माथि लाने?
ए।
एलाई। एलाई माथि लाँदा के हुन्छ एक्सको power?
C minus A.
हो, सी माइनस ए हुन्छ। हेर है, एक्सको पावर सी माइनस ए हुन्छ, C minus A whole power कति छ already? C Plus छ।
C plus A.
यो अलि दुई लाइन भयो, म यसलाई सानो बनाएँ त थोरै। ओके, हेर है, फ्र्याक्सनमा थियो, हामीले के गर्यौँ भने फ्र्याक्सनमा भएको टर्मलाई तलको टर्मलाई माथि लग्यौँ। तल नेगेटिभ भएको हुनाले माथि तल पोजिटिभ भएको हुनाले माथि जाँदा के भयो? नेगेटिभ भयो। याच नम्बरमा चाहिँ यहाँ माइनस बी छ भने माथि जाँदा के हुन्छ? प्लस बी हुन्छ। बुझ्यो? याचमा चाहिँ अपनमा माइनस छ हो, अपनमा माइनस छ भने माथि जाँदा के हुन्छ भन त? प्लस हुन्छ।
प्लस।
This equals to, अब हेर, यो डाइरेक्ट मल्टिप्लाई गरिदिएँ है त मैले, एक्स टु the power, अब यो ए माइनस बीले ए प्लस बीलाई मल्टिप्लाई गर्नुपर्छ, ए माइनस बीले ए प्लस बीलाई मल्टिप्लाई गर्नुपर्छ होइन। अब नजान्नेले त एले एलाई, एले बीलाई, अनि फेरि ए बीले एलाई, बीले बीलाई मल्टिप्लाई गर्ने हो। तर हामीलाई के थाहा छ भने यो A minus B into A plus B भनेको चाहिँ फर्मुलामा जान्छ। A minus B into A plus B भनेको फर्मुला हो। यो के को फर्मुला हो?
A square minus B स्क्वायरको formula हो।
A square minus B square.
त्यसकारण हामी चाहिँ मल्टिप्लाई नगरिकन डाइरेक्ट के लेखिदिन्छौँ भने A square minus B square लेखिदिन्छौँ। बुझ्यो नि? मल्टिप्लाई गर्नै पर्दैन। फर्मुलामा नगए नजाने हो भने मल्टिप्लाई गर्नै पर्थ्यो। फर्मुला भने चाहिँ यो मल्टिप्लाई गरेपछि जे आउँछ त्यसलाई सिम्प्लिफाइड गरेर बनाएको फर्मुला हो। त्यसकारण फर्मुला जानेपछि मल्टिप्लाई गर्नु पर्दैन। कुरो बुझ्यो? ए माइनस बी र ए प्लस बी मल्टिप्लाई गर्दाखेरि अथवा यसको फर्मुला युज गर्दाखेरि मल्टिप्लाई गरे पनि यही आउँछ फाइनल्ली। त्यो एबी र एबी भन्ने टर्म दुइटा काटिन्छ होइन? फर्मुला युज गर्दा डाइरेक्ट आउँछ। त्यस कारण मैले फर्मुला युज गरेँ। अब सेकेन्डमा हेर, सेकेन्डमा पनि बेसमा याक्स छ, याक्स नै लेख्नु।
सर, अनि
हजुर भन्नुहोस्।
मल्टिप्लाई गर्दा नि केही बिग्रिँदैन होला है?
बिग्रिँदैन, तर अब 8 क्लासमा पुगेर अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पढिसकेपछि पनि मल्टिप्लाई गऱ्यो भने त फर्मुला पढाए कामै लागेन नि त, लाग्यो?
ए।
यसमा बी प्लस सीले बी माइनस सीलाई मल्टिप्लाई गर्ने। हेर त, भित्र पावरमा बी माइनस सी छ, बाहिर पावरमा बी प्लस सी छ। दुईटा पावर के हुन्छ? मल्टिप्लाई हुन्छ। B minus C into B plus C जस्तो भयो त होइन? अनि यो पनि फर्मुलामा जान्छ। A plus B into A minus B भनेको A square minus B square हुन्छ भने B plus C into B minus C भनेको चाहिँ B square minus C square हुन्छ।
Square minus C square.
बी स्क्वायर माइनस के हुन्छ? सी स्क्वायर। किनभने त्यहाँ त B plus C B minus C छ नि त। B square minus C square multiplied by finally पनि त्यहाँ C plus A into C minus A हुन्छ छ। C plus A into C minus A भनेको के हो भन त?
C square
C square minus A square.
C plus A into C minus A भनेर फर्मुला युज गर्दा के हुन्छ?
square.
C square C square minus A
C square minus A square.
हो, good.
square.
C square minus A square हुन्छ।
A
A square.
लास्टमा चाहिँ हामीले के गरे हो भने सी माइनस ए र सी प्लस एलाई मल्टिप्लाई गरे हौँ। यो सी प्लस ए र सी माइनस एलाई मल्टिप्लाई गर्दाखेरि अथवा मल्टिप्लाई गरे अथवा फर्मुला युज गरे भनौँ न, अहिलेलाई चाहिँ मल्टिप्लाई गरे नि यही आउँछ। फर्मुला पनि मल्टिप्लाई गरेरै बन्या हो कि हामीले जुन फर्मुला भनेर पढिरहेको छौँ त्यो पनि मल्टिप्लाई गरेर फर्मुला बन्या हो। त्यस कारण यो दुईटा गर्दा C square minus A square आउँछ। डाइरेक्ट गरेँ मैले।
दादा।
अब यसपछिको काम this equals to सबैको बेसमा याक्स छ कि छैन हेर त। फर्स्टको बेसमा पनि याक्स छ, सेकेन्डको बेसमा पनि याक्स छ, थर्डको बेसमा पनि याक्स छ। सबैको बेसमा याक्स छ भनेदेखि इन्डेसिसको ल अनुसार हामीले इन्डेसिसको ल अनुसार हामीले याक्स के गर्छौँ? एउटा मात्र लिन्छौँ। इन्डेसिसको ल अनुसार याक्स के गर्छौँ? एउटा मात्र लिन्छौँ र पावरहरूलाई हामी के गर्छौँ? एड गर्छौँ। हो, फर्स्टको पावर लेख्ने, एड गर्ने भएपछि प्लस गर्ने, सेकेन्डको पावर लेख्ने, पावर मात्रै लेख्ने, बेस त एउटा मात्रै आइसक्यो, प्लस गर्ने अनि प्लस गर्ने, थर्डको पावर लिने। फर्स्टको, सेकेन्डको र थर्डको पावर हामीले के गर्यौँ? एड गर्यौँ। किनभने इन्डेसिसको लमा मल्टिप्लाई गर्दाखेरि बेस सेम राखेर पावरहरू एड गर्नुपर्छ। अब यसमा के हुन्छ हेर, यो ए स्क्वायर भन्ने टर्मले कुन टर्मलाई काट्छ? यो अन्तिममा भएको ए स्क्वायरलाई काट्छ हो। तिम्रो त फेरि सबै कट्छ भन्छौ अनि कुनले कुनलाई कट्यो नि थाहा हुँदैन।
Sir.
यो बी स्क्वायर भन्ने टर्मले कसलाई काट्छ? यो बी स्क्वायरलाई काट्छ, हो कि होइन?
A square.
अनि त्यस्तै गरी अर्को टर्म के छ भने सी स्क्वायर माइनस सी स्क्वायरले प्लस सी स्क्वायरलाई काट्छ। यो सबै पावरमा हो है, एक्सको पावरमा। यो बी स्क्वायर ठुलो हो कि जस्तो देखिरहेछ, तर यो होइन, सबै टर्महरू पावरमा हुन्। त्यहाँ मेरो टाइप गर्दाखेरि तल आयो कि जस्तो लागिरहेको मलाई। सबै टर्महरू पावरमा हो। सबै कटेपछि this equals to, अब एक्सको पावर सबै कट्यो, एक्सको पावर सबै कटेपछि त एक्सको पावर के आयो? जेरो। एक्सको पावर जेरो र एक्सको पावर जेरो भनेको कति हो?
Zero.
वान।
वान।
एक्सको मात्रै होइन, जेसुकैको Power zero भए पनि भ्यालु कति हुन्छ?
One.
वान हुन्छ।
One.
Answer.
सर, यो एच नम्बरको त के अरे minus A and minus C छ, के अरे माइनस एकमा के अरे माइनस सी जाँदाखेरि त प्लस हुन्छ सर।
प्लस हुन्छ हो, तल माइनस छ भने माथि जाँदा के हुन्छ?
सी माइनस ए हुन्छ,
प्लस हुन्छ।
तर सर माइनस ए कोमा चाहिँ फेरि माइनस ए नै रहन्छ नि त, अनि फेरि
प्लस हुन्छ।
अनि दुइटैमा माइनस भयो भने
क्वेसन हेर्नु न एकचोटि।
त्यो उल्टो गर्ने हो।
तिमी गर न, पहिला गर त, गरेर देखाऊ अनि के हुँदो रहेछ म हेर्छु।
सी माइनस ए हुन्छ त्यसपछि।
त्यो मनमा नै हेरेर बुझिँदैन होइन, तिमीले गरिसकेपछि नि मिलेन भने म गरिदिउँला ल। अब यो हिसाबहरू त अनि कहाँ मनमा नै गरेर चाहिँ सबै एन्सर फाइनल एन्सर त आउँदैन।
मिल्यो सर मेरो।
यो यहाँ हेर है, म के भनिरहेको छु भने माइनस बाहिर ए माइनस बी छ हो, तिमीले क्वेसन देखिरहेछ। यो बी चाहिँ माथि जाँदाखेरि ए प्लस बी हुन्छ के, अनि भित्र ए प्लस बी बाहिर ए माइनस बी भएपछि त A plus B into A minus B भने A square minus B square हो कि होइन?
सर
हो सर।
हो। सेकेन्डमा चाहिँ हेर फेरि बाहिर बी प्लस सी छ, यहाँ चाहिँ सी माथि जाँदा माइनस हुन्छ, B minus C into B plus C भने पनि त्यही नै हो। थर्डमा हेर, थर्डमा चाहिँ सी माथि जाँदा प्लस हुन्छ, सी माइनस ए लेखिदेऊ न यसलाई चाहिँ के बिग्रिन्छ माथि जाँदाखेरि? सी चाहिँ पोजिटिभ भयो, ए चाहिँ नेगेटिभ भयो भने के लेखिदेऊ?
हो sir, C minus A,
C minus A, अनि पछाडि के छ?
C minus A,
C plus A, C minus A into C plus A भनेको C square minus A square हुन्छ।
C
त्यस फर्मुलामा तिनटै टर्म जान्छ, भित्र माइनस आयो भने बाहिर प्लस आउँछ, भित्र प्लस आयो भने बाहिर माइनस छ होइन, ट्याक्क मिल्ने गरी दिएको छ क्वेसन। अब हामी कुन क्वेसन गर्ने भन त?
सर सेभेनको गर्न थालौँ।
सेभेनको ल,
सर 7 को एच नम्बर।
सेभेनको फर्स्टमा ए नै गरौँ न, फेरि साथीहरूले ए नै नगरिकन याद गर्यो भन्ला। एक्सको पावर 2 छ है त, एक्सको पावर 2, यो त एकदम सजिलो क्वेसन हो, मैले त्यसलाई धेरै टाइम लगाउँदिनँ। एक्सको पावर 2 छ, this equals to, अब एक्सको भ्यालु हेर, एक्सको भ्यालु तिमीहरूले बुक पनि देखिरहेछ नि होइन, मैले देखाएको बुक।
4।
एक्सको भ्यालु कति छ यहाँ हेर त, एक्सको भ्यालु 2 छ, एक्सको भ्यालु 2 छ भने अब यहाँ एक्स भएको ठाउँमा हामीले 2 राखिदिने, एक्स भएको ठाउँमा 2 राख्ने, 2 को पावर 2 हुने भयो।
Yes sir.
2 को पावर 2 भनेको के हो भने 2 मल्टिप्लाइड बाई 2 भने हो, दुईचोटि भने हो। 2 मल्टिप्लाइड बाई 2 गर्दा कति आउँछ?
4
4 आउँछ। 4 is the answer.
4।
ABC सेभेनको be, सुरुको एकवटा रेगुलर गर्न लागेँ है। वाइको पावर 3 छ, वाइको पावर के छ? 3। अनि वाइ भनेको के हो हेर भ्यालु, अब वाइको भ्यालु त हामीलाई क्वेसनले दिएको छ, वाइको भ्यालु हामीलाई
वाई को पावर -1।
-1।
क्वेसनले के दिएको छ भने -1 दिएको छ होइन त। वाइको भ्यालु -1 दिएको छ, त्यसो भए वाइ भएको ठाउँमा -1 लेख्नु पर्यो।
हो सर।
तर के विचार गरौँ भने यो नेगेटिभ लेख्नु पर्यो भएर ब्राकेट राखौँ है, यो फेरि कन्फ्युज हुनसक्छ। यहाँ नेगेटिभ लेख्नु परेको हुनाले -1 लेखेँ, अनि होल पावर चाहिँ कति हो? 3। अब -1 को पावर 3 भन्नुको मिनिङ के हुन्छ भने -1 हो मल्टिप्लाइड बाई -1 फेरि multiplied by -1, -1 into -1 into -1 3 times भने हो क्या यो चाहिँ -1 को पावर 3 भनेको।
1मा।
अब -1लाई 3 चोटि मल्टिप्लाई गरेपछि 1 1 जा 1 1 जा 1 भइहाल्छ। अब माइनस चाहिँ 3 चोटि आयो, माइनस चाहिँ माइनस माइनस दुईवटा आउँदा पोजिटिभ हुन्छ, अनि त्यो पोजिटिभलाई फेरि नेगेटिभले मल्टिप्लाई गर्दा के आउँछ? -1 आउँछ। किन -1 आयो बुझिराख है, फेरि 3 1 जा 3 भनेर 3 लेख्देला। ओके, अब म विशालले कुन भने अरे? अब एकैचोटि विशालको क्वेसनमा जाउँ त।
H number.
H
यस नम्बर हो त, उसले गरेको छ, त्यस कारण मैले उसले भनेको गरिदिएँ है। अहिले अब मान्छेले त सी पनि गर्दै हुने, डिइएफजी सब गर्दै हुने जस्तो लागिरह होला। एक्सको पावर टु why हो, एक्सको पावर टु why हो विशाल।
सबै भइसक्यो।
यस।
हो सर।
ल ओके, एक्सको पावर टु why, एक्सको power two y this equals to एक्सको value त टू हो, हो कि होइन? टूको पावर टू, अब त्यहाँ के पनि साइन छैन भने पक्कै मल्टिप्लाई हो। वाइको भ्यालु चाहिँ कति हो? माइनस वान, होइन त? This इक्वल्स टु हामीलाई बेसमा टू छ।
हो सर।
अब टू इन्टु माइनस वान भनेको टू वान जा टू हुन्छ, माइनस टू हुन्छ, ठिक छ? अब पावरमा नेगेटिभ आयो भने के गर्नुपर्छ भन्ने कुरा मैले पहिला ल अफ नेगेटिभ इन्डेक्स भनेर सिकाएको छु।
ठिक छ सर।
पावरमा नेगेटिभ आयो भने रेसिप्रोकल गर्नुपर्छ। वान अपन टूको power two, one upon टूको power two, टूको power two भनेको कति हो?
1 by 2, 1 by 4।
हो ल, वान बाई फोर एन्सर। बुझ्यो कुरा?
बुझ्यो सर।
पावर पोजिटिभ आयो भने ठिक छ, पावर नेगेटिभ आउने बित्तिकै हामीले त्यसलाई के गर्नुपर्छ? रेसिप्रोकल गर्नुपर्छ। ल अरू कुन गरिदिउँ होला?
सर एल नम्बरको गरिदिनु न।
तिमीले गरेर सोध्या कि नगरिकन सोध्या नानी?
नगरेर सर।
यो तरिका चाहिँ राम्रो होइन। ल म गरिदिन्छु है त। गरेर नआएपछि सोद्धाखेरि चाहिँ मजा हुन्छ, स्टुडेन्टले नि बुझ्छ होइन। नगरिकन सोद्धाखेरि चाहिँ नबुझ्न सक्छ कि फेरि।
हो सर।
एक्सको पावर why, वाइको power x, जेडको power minus y. This equals to एक्सको value two होइन त? ल ओके, एक्सको भ्यालु टू होल पावर why भनेको छ, वाइ भनेको माइनस वान। अर्कोमा छ हाम्रो वाइको पावर एक्स, why भनेको माइनस वान अनि होल पावरमा एक्स भनेको छ, एक्स भनेको टू
एल नम्बरको एन्सर 3/2।
हो। ल ठिक छ है, म हेर्दैछु। जेडको पावर थ्री, वाइको पावर माइनस, अनि वाइको भ्यालु चाहिँ फेरि माइनस वान हो। माइनस why भनेपछि त माइनस लेख्नु पर्यो पहिला क्वेसनले दिए अनुसार, अनि वाइको भ्यालु राख्दाखेरि यति भयो। This equals to टूको power minus one भनेको चाहिँ यो नेगेटिभ हुने बित्तिकै फ्र्याक्सनमा जान्छ, वान बाई टूको पावर वान हुन्छ, टूको पावर वान हुन्छ, टूको पावर वान भने टू हो, त्यसलाई नलेखे पनि वान पावर नलेखे पनि हुन्छ होइन। वानको पावर माइनस टू भनेको minus one into minus one हो, लेख्थ्यौँ त, minus one multiplied by minus one होइन। अनि थ्रीको power minus one into one गर्दाखेरि थ्रीको पावर वान मात्रै हुने भयो। त्यहाँ चाहिँ थ्रीको power minus one into minus one गर्दा माइनस माइनसले के हुन्छ? प्लस हुन्छ, त्यसकारण पोजिटिभ वान आयो, थ्रीको पावर पोजिटिभ वान।
This equals to, अब त क्लियर भइसक्यो त, माथिको सबै नम्बर मल्टिप्लाई गर्दा 3 आउँछ, तलको एउटा 2 छ, 3/2 आउँछ।
सर 3 को यतापट्टि माइनस साइन चाहिँ कताबाट आयो त?
कहाँ 3 को यतापट्टि कहाँनिर यो?
हजुर त्यहीँनिर।
अनि क्वेसनमा हेर त यहाँ के दिएको छ, के दिएको यो माइनस why दिएको होइन? अनि यो माइनस लेख्नु पर्छ पर्दैन हामीले? यो माइनस क्वेसनले दिएको माइनस, यो माइनस क्वेसनले दिएको माइनस यहाँ आएर लेख्यो। यो चाहिँ क्वेसनले दिएको माइनस हो। अनि यो भित्र चाहिँ वाइको भ्यालु हाल्दाखेरि माइनस आएको हो। हामीले माइनस राखेको होइन, वाइको भ्यालु हाल्दाखेरि के आउनु पर्यो? माइनस आउनु पर्यो।
ए
पढ्दा चाहिँ कुन
अब अर्को के छ? सकिएछ ल। यो एक्सर्साइज कम्प्लिट गर्ने है तिमीहरूले। अहिले गर्दै गर नि त, 1 मिनट बाँकी रहेछ, अलिअलि गर्दै गर ल।
सर सकिसक्यो एक्सर्साइज।
सबै भ्याइसक्यो?
भ्याइयो।
ल भ्यायो भने ठिक छ ल, गुड। अनि तिमीहरूको इङ्ग्लिस क्लास भयो हिजो?
भएन सर।
सर इङ्ग्लिस होइन, नेपाली हो।
नेपाली हो सर हाम्रो।
ए हिजो नेपाली हो। झङ सरले नत्र हिजो पढाउँछु भन्नुभएको थियो भने चाहिँ सेक्सन बीलाई पढाउनु भयो होला झङ सरले। मैले हिजो भेटेको थिएँ।
होला सायद।
सर 2-3 दिन भइसक्यो पढाउनु भएन।
सरको एउटा प्रब्लम भएर हो, त्यो के प्रब्लम भन्ने कुरा हामी पछि भेटेपछि कुरा गरौँला है। अहिले यहाँबाट किन भनिरहने?
त्यो त सर 3-4 विक एब्सेन्ट हुनुहुन्थ्यो, फेरि 1 विक आउनु भएको थियो, अनि फेरि एब्सेन्ट।
हो, सरको प्रब्लम भएर हो क्या, फ्यामिलीमा ठुलो प्रब्लम भएर हो सरको। के भएको भन्ने कुरा हामी पछि कुरा गरौँला। ल भोलि हामी पढ्छौँ, त्यहाँपछि स्कुलमै भेट्न सक्छौँ हामी सबै है त। Bye bye all.
भोलि लास्ट डे होला हजुरको।
Bye.
Bye.